नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले मेरो आफ्नै तरिकामा घरमा बनाएर खाने पोर्क थुक्पाको रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी पोर्क थुक्पा बनाउन सुरु गरौँ है। पोर्क थुक्पा बनाउनको लागि मैले यहाँ पोर्कको मासु लिएको छु। अब हामीले यो पोर्कको मासुलाई सबै मसिनो बनाएर काट्ने। मैले चाहिँ यो मासुलाई यसरी सबै मसिनो बनाएर काट्छु। हामीले चाहिँ पोर्क थुक्पा बनाउँदा साह्रै ठुलो ठुलो पिस गराउनु हुँदैन, यसरी सानो सानो पिस बनाएर हामीले पोर्कको मासुलाई काट्नुपर्छ। मैले चाहिँ सधैँ आफ्नै घरमा बनाउने मेरो आफ्नै तरिकाको रेसिपी सेयर गर्न लागेको छु। हजुरहरूले पनि यो रेसिपी एकचोटि अवश्य पनि हेर्नुहोला अनि ट्राई पनि गर्नुहोला, एकदमै मिठो हुन्छ। यसरी यो मासुलाई हामीले मसिनो बनाएर बलमा राख्ने। ल हेर्नुहोस् त, हामीले पोर्कको थुक्पा बनाउँदा यत्रो यत्रो पिस बनाएर काट्नुपर्छ है। थुक्पा बनाउनको लागि मैले ग्यासमा कराही बसालेँ, ग्यास पनि अन गरेँ। अब मैले कराहीमा तेल पनि लगाएँ। हामीले यो तेललाई एकछिन तातो हुन दिनुपर्छ। तेल पनि तातिसक्यो। अब हामीले यसमा मासु लगाउने। यो मासुलाई हामीले राम्रोसँग फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले मासु यतिको फ्राई गरिसकेँ। यतापट्टि ग्यासमा मासु यतिको फ्राई हुँदै गर्छ। मैले चाहिँ अर्कोपट्टि ग्यासमा थुक्पाको लागि पानी बसाल्छु। थुक्पाको लागि मैले ग्यासमा पानी बसालेँ। थुक्पाको लागि मैले यतापट्टि अर्को भाँडामा अलरेडी तताएर राखेको तातो पानी लगाएको छु। हामीले यसमा थोरै बेसार लगाउने। अब हामीले तातो पानीमा यसरी थुक्पाको लागि नुडल राख्ने। यसलाई पनि हामीले राम्रोसँग उम्लिन दिनुपर्छ। ल हेर्नुहोस् त, यो मासुलाई पनि मैले 5 मिनट जति मजाले फ्राई गरेँ। मासु पनि यतिको भइसकेको छ। अब हामीले यसमा प्याज लगाउने, गाजर पनि लगाउने अनि यो हरियो मटर पनि लगाउने, लसुन पनि लगाउने, अदुवा पनि लगाइदिने अनि यसमा काटेर राखेको खुर्सानी पनि लगाउने। यदि लगाइसकेपछि हामीले राम्रोसँग चलाउने। अब यसलाई पनि हामीले 5 मिनट जति मजाले फ्राई गर्ने। ल हेर्नुहोस् त, हाम्रो नुडल्स पनि यतिको भइसकेको छ। ल हेर्नुहोस् त, मैले मासुमा गाजर अनि केराउ खुर्सानी लगाएर पनि 5 मिनट फ्राई गरिसकेँ। अब हामीले यसमा सबै मरमसलाहरू लगाउने।
थोरै जिरा र धनियाँको पाउडर लगाइदिने, थोरै गरम मसला पनि लगाइदिने, अलिकति बेसार पनि लगाउने, थोरै खुर्सानी पनि लगाइदिने, खुर्सानीको धुलो। अब हामीले यसमा नुन पनि लगाइदिने। नुन चाहिँ आफ्नो स्वाद अनुसार लगाउनु होला। यसलाई पनि राम्रोसँग चलाउने। यो मसलाहरूलाई पनि हामीले एकछिन पाक्न दिनुपर्छ। मसलाहरू पाक्यो भने एकदमै मिठो बास्ना आउँछ अनि स्वाद पनि एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, हाम्रो मसलाहरू पनि सबै पाकिसक्यो। अब हामीले यसमा पानी लगाउने। मैले चाहिँ यहाँ तताएर राखेको तातो पानी लगाउँछु। थुक्पाको लागि चाहिँ सुप अलि धेरै नै चाहिने हुनाले मैले अलिक धेरै नै पानी लगाएँ। अब हामीले यो पानीलाई उम्लिन दिने।
ल हेर्नुहोस् त, यता हाम्रो नुडल्स पनि तयार भइसक्यो। अब हामीले यसलाई ग्यास बन्द गर्ने अनि एउटा छन्नीमा छानेर राख्ने।
यसरी हामीले छन्नीमा राखेपछि सफा पानीले राम्रोसँग पखालिदिने।
ल हेर्नुहोस् त, थुक्पाको लागि हाम्रो यो सुप पनि मजाले उम्लिसकेको छ। हाम्रो नुडल्स पनि तयार भइसक्यो। अब हामीले सुपमा चाहिँ यो नुडल्स लगाउने। ल हेर्नुहोस् त, यो नुडल्स सबै हामीले यो यसरी झोलमा लगाउने। यसलाई पनि राम्रोसँग चलाउने। अब हामीले यसरी नुडल्स लाएपछि एकछिन फेरि राम्रोसँग उम्लिन दिने। यसरी सुपमा नुडल्स हालेर एकछिन उमाल्यो भने चाहिँ यसको स्वाद एकदमै मिठो हुन्छ। त्यही भएर मैले यसरी सुपमा नुडल्स हालेर मजाले उमालेर थुक्पा बनाउँछु। अब हामीले यसमा कागती लगाउने। मैले चाहिँ थुक्पामा दुईटा कागती लगाइदिएँ। कागती लगाइसकेपछि हामीले राम्रोसँग चलाउने। अब हामीले यसमा धनियाँ लगाइदिने। यो चाहिँ लोकल धनियाँ हो, एकदमै मिठो बास्ना छ यो लोकल धनियाँको। ल हेर्नुहोस् त, हाम्रो एकदमै मिठो अनि छिटो सजिलो हुने थुक्पाको रेसिपी चाहिँ तयार भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।